माइतबाट लिन ते खुसी भएर गइन्थ्यो, माइतबाट लिन ते खुसी भएर गइन्थ्यो, पिंजराको चरी फुत्के सरी भइन्थ्यो,
पिंजराको चरी फुत्के सरी भइन्थ्यो, पिंजराको चरी फुत्के सरी भइन्थ्यो।
भिरको बाटो बाढी पर्यो त्यस्तै बेला आउने, भिरको बाटो बाढी पर्यो त्यस्तै बेला आउने, कसले छोड्दो यस्तो मौका माइत जान,
कसले छोड्दो यस्तो मौका माइत जान पाउने, कसले छोड्दो यस्तो मौका माइत जान पाउने।
हे मरमा किने सरी भुइँमै लररा, भुइँमै लररा, तीजमा बाबा लिन आउँदा मनै हरहरा, मनै हरहरा, तीजमा बाबा लिन आउँदा मनै हरहरा, मनै हरहरा। आउँछ तीज बर्खाको झरी झैँ, जान्छ तीज उडेको चरी झैँ, आउँछ तीज बर्खाको झरी झैँ, जान्छ तीज उडेको चरी झैँ, आउँछ तीज बर्खाको झरी झैँ, जान्छ तीज उडेको चरी झैँ, जान्छ तीज उडेको चरी झैँ, आउँछ तीज बर्खाको झरी झैँ, जान्छ तीज उडेको चरी झैँ, आउँछ तीज बर्खाको झरी झैँ, जान्छ तीज उडेको चरी झैँ, जान्छ तीज उडेको चरी झैँ। तीजमा बहिनी लिन आउँदा मनै हरहरा, मनै हरहरा, आउँछ तीज बर्खाको झरी झैँ, जान्छ तीज उडेको चरी झैँ।
हे गाउँका दिदी बहिनी सबै तीजमा आउने कुरो छ, त्यही भएर तर पकाउन आज सुरु छ, त्यही भएर तर पकाउन आज सुरु छ। हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तीजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तीजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
क्षण साधकले अमर रसलाई प्राप्त गरेर, अमृतलाई प्राप्त गरेर, ग्रहण गरेर अमरत्वलाई प्राप्त गर्छ, त्यही अवस्था, त्यही अमृत अमर रसलाई प्राप्त गरेर जो पान गरेको र आनन्दको अनुभूति भनेको दर खानु भनेको, त दर खाने दिन भनेको त्यो हो, साधकको लागि मात्र हो तीज र दर भनेको, अरूको लागि होइन। यति महत्त्वपूर्ण छ। र जब फेरि आज्ञालाई भेदन गरेर सहस्त्रमा पुग्छ चेतना, जब सहस्त्रमा मूलाधारको कुण्डलिनी गएर सहस्त्रमा शिवसँग मिल गर्छ, परम चेतनासँग मिल्छ, लोअर चेतना र परम चेतनाको जब मिलन हुन्छ र जुन आनन्दको अनुभूति हुन्छ त्यसलाई तीज भनेको, त्यो दिनलाई तीज भनेको जुन दिन उसले आनन्दलाई प्राप्त गर्छ। हंस र परमहंसको मिलन, आत्मा र परमात्माको मिलन पछिको जो आनन्दको अनुभूति हुन्छ, जो शब्दमा बयान गर्न सक्दैन, केवल अनुभूति मात्र रहन्छ, त्यो भनेको तीज हो। गुरुधामका चेलीबेटीहरू यस सृष्टिको पूजनीय भएको हुनुपर्छ। त्यो दिव्यता धारण गर्ने हो तपाईँहरूले, त्यो लक्ष्य राख्ने हो तपाईँहरूले। जति पनि तपाईँले ज्ञान पाउनु भएको छ त्यसलाई आत्मसात गर्नु, जति पनि तपाईँले शिक्षा सूत्र साधना पाउनु भएको छ त्यसलाई आत्मसात गर्नुहोस्। त्यस कारणले गर्दा आउने दिनमा अझै दिव्यता, अझै अलौकिकताको एउटा कुनै दिन तपाईँहरूले अनुभव गर्नुहुन्छ, कुनै दिन तपाईँहरूले तीज अमरलोकमा मनाउनु हुनेछ। तपाईँहरूले त्यो एउटा अभ्यास गर्ने हो, आफूलाई त्यो प्रकारले तयार गर्ने हो। यो मैले तपाईँहरूलाई कुनै सानो कुरा भनेको छैन, तर त्यो अमरलोकमा तीज मनाउनेवाला यो बाहिरको शरीर हुँदैन, बाहिरको चेतना हुँदैन, नही वासनाले भरिएको शरीर हुन्छ। त्यो भएर आउने दिनमा तपाईँले सही तरिकाले आफूलाई साधनामा डुबाउनुहोस्। अनि जो मैले कुरा गरेको छु त्यो कसैलाई म यहीँ बसालेर गराउँछु, कसैलाई म त्यहीँ लगेर गराइदिन्छु, नृत्य गराइदिन्छु। त्यो तपाईँहरूले अनुभव गर्ने मौका पाउनुहुन्छ। यो कुनै कल्पना होइन, तपाईँले प्रत्यक्ष पाउनुहुन्छ। अरू मैले कोही इन्डिभिजुअललाई कसैलाई टच गर्ने छैन, यस कुनैलाई पनि मैले स्पेसल गर्ने छैन। बस जसलाई इच्छा लाग्छ मेरो दृष्टि, मेरो भित्रको तरिकाले मैले गराइदिन्छु। त्यो भएर मैले तपाईँहरूलाई के बनाउन खोजेको छु, मैले तपाईँहरूलाई कुन पथमा कुन उचाइमा राख्न खोजेको, त्यो भावलाई राख्नुहोस्, त्यो भावलाई तपाईँले आत्मसात गर्नुहोस्। बस मैले खोजेको त्यति हो। हर साधनाहरूलाई हमेसा हराभरा गराउनुहोस्, तपाईँको जीवन यत्तिकै हराभरा हुन्छ। अनि त्यही प्रकारले आफ्नो जीवनको खुसी समेट्नुहोस्। गुरुधाम तपाईँको घर हो, घरलाई कसरी राम्रो गराउने, घरमा बस्नेवाला कतिको राम्रो हुने, यी सबै कुराहरूलाई आत्मसात गर्दै यी कुराहरूलाई, यी कर्महरूलाई तपाईँले आफ्नो दायित्व मान्दै, दायित्वलाई आफ्नो हृदयमा मन मस्तिष्कमा धारण गर्दै आजको यस तीज पर्वको आशीर्वादलाई पनि ग्रहण गर्नुहोस् र प्रसादलाई ग्रहण गर्दै आफ्नो भित्रको पवित्रता पुण्यतालाई आफ्नो हर श्वासमा, हर कदममा, जीवनको हर स्थानमा पुर्याउनुहोस्। जीवन सरल बन्नेछ, जीवन तपाईँको सुरक्षित हुनेछ, किनकि गुरु गुरुआमाको साथ सहयोग अनुकम्पा तपाईँको जीवनमा रहिरहन्छ। ठिक छ?
गुरु भगवान हौ, मेरो भगवान हौ। आमाले
तीज नै पहिलोचोटि मनाएको जस्तो लाग्यो यसपालि, किनभने योभन्दा अगाडि जति पनि तीज मनाइन्थ्यो खाने र त्यही बाहिरी भौतिक संसारमा रमाउने, लाउने, राम्रो लाउने, नाच्ने त्यो मात्रै रहन्थ्यो। अनि परम गुरुदेव, म चाहिँ सानैदेखि नाच्न मन पराउँथेँ, नाच्थेँ, अनि घरमा पनि एक्सर्साइज हुन्छ भन्दै नाच्ने। तर मैले नाच के रहेछ आज मात्रै थाहा पाएँ, नृत्य के रहेछ, कति बेला नाचिँदो रहेछ, कति बेला नृत्य गर्दो रहेछ आत्माले भन्ने कुरा मैले आज थाहा पाएँ। सायद अब म यसपछि जहाँ कहीँ गएर त्यसरी नाच्दिनँ पनि होला। अनि जति बेला म नाच्नलाई अगाडि आउँथेँ, म शरीरमा मैले केही पनि फिल गर्दिनँ थिएँ, मेरो शरीर नाचिरहेको हुन्थेन, मेरो हातहरू जति पनि एउटा औँलाको टुप्पा टुप्पा पनि हल्लियो होला, मतलब त्यसरी हलचल मोमेन्ट भयो होला, तर मैले यो शरीरलाई कहीँ पनि फिल गरिनँ, शरीर नाचिरहेको थिएन र मलाई अहिले पनि कति पनि थकित महसुस भएको छैन। त्यसपछि जति बेला गुरुमन्त्र चलिरहेको थियो अघि सुरुमा, त्यति बेला बाहिर यहाँ अब धेरै दिदीबहिनीहरूको त्यो चिच्याहाट पनि मैले सुनिरहेको थिएँ, तर बाहिर त्यस्तो सुनिरहेको थिएँ, तर भित्र मेरो यस्तो उत्सव चलिरहेको थियो, यति आनन्द मलाई आइरहेको थियो।
चाहिने नचाहिने कुराहरू मैले सुन्थ्यो र तुरन्त रियाक्सन गर्ने, त्यो रियाक्सन गर्नेवालाहरू कहाँ गयो मलाई थाहा भएन गुरुदेव। अरू बेलामा त्यो कानले त्यो सुनेको बेलामा रियाक्सन गर्थ्यो, तर यसमा चाहिँ डाइरेक्ट उसले नै रिसिभ गर्यो भनेपछि त यो कानले त उसलाई पनि त सहयोग गरिरहेको रहेछ नि त भन्दा इन्द्रियको दोष त देखिएन गुरुदेव मैले, किनभने उसले त उल्टा सहयोग गरेको देखियो मैले। तर त्यहाँनिर बिचबिचमा यहाँ हाम्रो दिदीबहिनीहरू रोएको देखेँ, त्यो रोएकोमा मैले जब फोकस गर्छु उताको नदेख्ने फेरि, अनि फेरि त्यो नरोइदिए हुन्थ्यो, खालि यो म्युजिक मात्रै सुन्नु पाए हुन्थ्यो भन्ने चाहिँ त्यो भित्रको डिमान्ड, त्यो मैले म्युजिक मात्रै सुनिराखेँ भने ऊ मैले पनि देख्ने, मैले पनि दर्शन गर्न पाउने, ऊ पनि मस्ती गर्ने। जब मैले यता फोकस गर्छु त्यो रुने चिच्याउने मेरो मैले त्यो फोकस यता हुने बित्तिकै यताको फेरि हराउने। तर जब म्युजिक मात्रै बजिराख्ने बेलामा त एकदम मजाले ऊ पनि मस्ती, सानो गुरुदेव सानो, त्यो भित्र कत्रो ठुलो पटाङ्गी हुने नि त्यो, म त अचम्मै लाग्यो गुरुदेव, यत्रो ठुलो पटाङ्गी छ मेरो यो शरीरभित्र त होला नि गुरुदेव, कहाँ होला त्यो? त्यो पटाङ्गीमा यस्तो मची यस्तो राम्रोसित नाचेको छ गुरुदेव, म त्यो ठ्याक्कै त गर्न सक्दिनँ त्यो, एकदम के यस्तो यस्तो गरेर उफ्रीपट्टि बच्चा नाचे जस्तो foot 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 पटाङ्गीमा वरिपरि वरिपरि घुमिरहेको थियो।
म त लास्ट टाइममा पनि तीजमा थिएँ र यहाँ अनुभव गर्न पाएको थिएँ, तर त्यो सालको र यस सालको तुलना गर्दाखेरि त्यो लास्ट इयरको तीजमा मेरो शरीरले सूक्ष्म शरीरको अनुभव गरेर आनन्द लिइरहेको अवस्था थियो भने अहिले मेरो शरीर चाहिँ थिएन गुरुदेव। मेरो जति पनि शरीरले भित्रको शरीर अब उसले चलाइरहेको अवस्था थियो र त्यहाँ आँखा हुने नहुनेको कुनै भ्यालु थिएन। तर एउटा चाहिँ जागृत अवस्था थियो गुरुदेव कि इसैको उसमा गऱ्यो भने कसलाई के लाग्छ होला, टुट्छ होला, फुट्छ, त्यो चाहिँ कहीँ न कहीँ लुकेको थियो।
भित्र जे क्रमहरू चलिरहेको थियो त्यसले मलाई एकदम स्ट्रङ बनाइरहेछ। त्यो चाहिँ आज फिल भयो मलाई, एकदमै स्ट्रङ बनाइरहेछ, एकदमै स्ट्रङ। म सबैभन्दा एउटा शक्तिशाली बनिरहेको छु, बन्दै जान्छु र बन्नेवाला छु भनेर एउटा भित्रैबाट चेतना खुलिरहेको छ। त्यही भएर पनि होला आज म युजली नाचेर हल्लिएर यसरी नै अब होइन उहाँले जस्तै गरेर हुने मान्छे आज मैले त्यो पाइनँ। आफै भित्रैबाट खोल्यो, आफै भित्रबाट जे आवाज आयो त्यही नै फलो गर्दै गएँ। त्यसमा मैले कोही लडिरहँदा पनि मैले आफै उठाउँदाखेरि मैले हजुरकै स्मरण गरेँ अनि श्री ओम प्रभु भने अनि उठाएँ। अनि त्यो भित्र मैले पछि जब अब नाच्न पाएँ, जब मैले त्यो नाच्दाखेरि चाहिँ मैले दृश्य देखेकोमा पनि एउटा एकदमै शक्तिशाली भएरै गएको देखिरहेको छु आफूलाई। त्यसमा चाहिँ एउटा झलक आएको चाहिँ के छ भने चाहिँ एउटा एकदम गोल्डन कलरको लाइट, एकदमै गोल्डन कलरको लाइट, एकदमै गोल्डन कलरको लाइट, ठुलो ठुलो ठुलो, अनि त्यसबाट चाहिँ एकदमै करेन्टहरू, एकदमै करेन्टहरू, एकदमै करेन्टहरू आइरहेको छ। अनि त्यो चाहिँ म भित्र, म भित्र, म भित्र, म भित्रबाट यहाँ मात्रै होइन, हरेक जगतमा, हरेक ब्रह्माण्डमा म जब शक्तिशाली हुँदै जान्छु त्यसले के प्रभाव पारिरहेको छ, त्यो के हुँदै गइरहेको छ। तर मैले त्यो देखेको दृश्यमा पनि मैले आफ्नो भित्रको नर्भ्सहरूमा, सोल्सहरूमा, हरेक हरेक अङ्गहरूमा भित्रबाट सबै एकदम विस्फोट भएर देखेको पछि एकदम स्ट्रङ स्ट्रङ स्ट्रङ, मेरो स्पाइन त एकदम टाइट टाइट टाइट, एकदमै टाइट, एकदमै टाइट भएर गइरहेको थियो। त्यही भएर पनि म एकदम फिल गरिरहेको थिएँ, आफै उठिरहेको थियो, आफै बसिरहेको थियो। तर त्यसमा पनि मैले अरू बेला त म नाचिरहेको हुन्छु, अरू बेलाको त मलाई होसै हुँदैन, तर त्यो स्थिरता मैले फिल गर्दाखेरि त्यो अझै के भइरहेको रहेछ, म अझै स्थिर हुन प्रयास गर्दैछु। र जब त्यो गानाहरू बजिरहेको थियो, अझै एउटा कुरा मैले चाहिँ त्यो कनेक्सन चाहिँ मैले हरेकमा देखेँ, ममा मात्रै होइन। त्यहाँबाट सुरु हुन्छ अनि ममा गए पनि प्लान्ट्सहरूमा पनि गएको देखेँ, फिसहरूमा पनि गएको देखेँ, अन्डर वाटरहरूमा पनि गएको देखेँ। सो हामी सबै कनेक्टेड त्यही एउटा सोर्समा रहेछौँ भनेर मैले त्यो महसुस गरेँ। र मबाट त्यो शक्तिशाली जति एनर्जीहरू आइरहेको थियो, एकदम करेन्टै करेन्ट भएर त्यो म आफैभित्रको जो एउटा देव शरीर जुन चाहिँ थियो त्यो पनि एकदम करेन्टमै थियो, एकदमै फ्लोमा थियो, एकदमै एनर्जेटिक थियो।